Welcome guys, Call Kantipur. So we hope that you guys had a great day today. So दिउँसो त यहाँको राम्रो बित्यो होला भन्ने आशाको साथ साँझको समयलाई अझ धेरै रमाइलो बनाउनको लागि हामी लाइभ आइसकेका छौँ कल कान्तिपुर लिएर। And this is me Neelam Chand giving you guys company this Thursday evening. अनि अहिलेको समयमा तपाईँहरूले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ कान्तिपुर टिभी HD, अनि त्यसको साथसाथै हामी हाम्रो फेसबुक पेजमा पनि प्रत्यक्ष स्ट्रिमिङमा रहेका छौँ, लाइभ स्ट्रिमिङमा रहेका छौँ। So we hope that you guys are connected with us from any of this medium. कुनै न कुनै माध्यमबाट तपाईँ हामीहरूसँग अहिलेको समयमा जोडिराख्नु भएको छ भन्ने आशाका साथ आज हामी तपाईँहरूको कलको प्रतीक्षा गरिरहेका छौँ। सो तपाईँहरूले आजको यो साँझमा हामीलाई कल गर्नुको लागि हाम्रो नम्बर्सहरू, हाम्रो प्रिय नम्बर्सहरू जुन तपाईँहरू धेरैजनालाई कण्ठ नै छ होला, we hope so, होइन? So our numbers are 5192002 and 5192003. So यो दुईवटा नम्बर्सहरू मध्ये कुनै पनि नम्बर तपाईँले डायल गरेर आजको यो बिहिबारको साँझमा मसँग कुराकानी गर्न सक्नुहुन्छ अनि त्यसका साथसाथै हाम्रो इन बिट्विन म्युजिक इन्जोय गर्न सक्नुहुन्छ ब्रेक टाइममा। So Call Kantipur all about entertainment and information and a platform where we can talk about anything under the sun, but on a very positive note, होइन? यो कुरा म सदैव भनिरहेको हुन्छु। जीवनमा कुनै पनि कुरा हामीले गर्छौँ, सोच्छौँ, भन्छौँ, होइन, चाहन्छौँ, तर त्यो कुरा सदैव सकारात्मक होस् भनेर हामीले भन्ने गर्दछौँ। किन भन्दाखेरि यदि हामीले नकारात्मक कुराहरू सोच्छौँ, त्यसको इच्छा राख्छौँ भने त्यसको सदैव, होइन, अन्तिम परिणाम सदैव अलिकता दुःखद नै हुने गर्दछ। यो धेरै कुराहरूमा तपाईँले एक्सपिरियन्स पनि गरिसक्नु भएको होला। सो त्यही भएर everything that happens in Call Kantipur is always ends on a positive note, because अब जीवनमा यो संसारमा नेगेटिभिटी त यत्तिकै छँदै नै छ and it's everywhere, होइन? जताततै हामीले सानो होस् ठुलो रूपमा भेटि नै रहेका हुन्छौँ। So why add up negativity, होइन, let's add up positivity भन्दै हामी हरेक साँझ हाम्रो प्रयास नै त्यही नै रहेको हुन्छ। सो आज हामी लाइभ छौँ अनि we hope that you guys are already keeping our numbers ready, होइन? हाम्रो नम्बर्स पुरा नोट डाउन गरेर तपाईँहरूले राखिसक्नु भएको होला। सो कतिजनालाई हाम्रो नम्बर्स थाहा छैन भने पनि हाम्रो फेसबुक पेजमा पनि हामीले नोट डाउन गरेर राखेका छौँ, त्यहाँबाट गएर पनि तपाईँहरूले हामीलाई नोट गर्दै कल गर्न सक्नुहुन्छ। सो हाम्रो numbers one more time 5192002 and 5192003. So आजको हाम्रो विषयवस्तु के विषयमा कुराकानी गर्नेछौँ भन्दाखेरि, होइन, सो हाम्रो धर्म संस्कृतिमा हामीले धेरै कुराहरूको मान्यता राखिरहेका हुन्छौँ। त्यसमध्ये हाम्रो विशेष गरी जुन यो पर्वहरू रहेका हुन्छन्, होइन, अनि कुनै पनि विशेष ठाउँ रहेका हुन्छन्, त्यो विशेष ठाउँको एउटा मान्यता रहेको हुन्छ, होइन। अनि जसरी अब विभिन्न ठाउँ, विभिन्न अब नदीनालाहरूको पनि हाम्रो धर्म संस्कृति धेरै नै अब मान्यता रहेको छ। जुन अहिलेको समयमा, होइन, चितवनको देवघाटमा यो मकर सङ्क्रान्तिदेखि लिएर यो माघ महिनाभरि नै पवित्र स्नान भनेर ठुलो मेला लाग्ने गर्दछ। देशभरिबाट विभिन्न ठाउँबाट, होइन, अहिले मान्छेहरू त्यहाँ गएर स्नान गर्ने एउटा यो महिनाभरि नै एउटा मान्यता रहेको छ। सो त्यसै गरी इन्डियाको प्रयागराजमा जुन अहिले चलिरहेको छ महाकुम्भ मेला, हजुर, 144 वर्षपछि मात्रै यो महाकुम्भ मेला लागेको छ, होइन। सो कुम्भ मेलाको पनि चारवटा क्याटेगोरिजहरू रहेको छ, होइन। सो यो चाहिँ एकदमै ठुलो जुन यो महाकुम्भ मेला बनेको छ, यो चाहिँ 144 वर्षपछि मात्र एकचोटि लाग्ने जुन यो मेला रहेको छ। अहिलेको समयमा तपाईँहरूले पनि सामाजिक सञ्जालमा देख्नुभएको होला, तपाईँको फ्यामिली या तपाईँको साथीभाइ कोही न कोही अहिलेको समयमा इन्डियाको प्रयागराज पुगिराख्नु भएको छ। यो जुन यो पवित्र मेला लागेको छ माघे सङ्क्रान्तिदेखि, मकर सङ्क्रान्तिदेखि, त्यसको लाभ उठाउनको लागि जुन मान्यता रहेको छ, यो समयमा हामीले प्रयागराजको त्यो त्रिवेणीमा गएर हामीले स्नान गर्न सक्यौँ भने धेरै नै राम्रो हुने मान्यताका साथ अब इन्डिया त छँदैछ, त्यसका साथसाथै विश्वभरिदेखि नै विशेष गरी हिन्दू धर्मावलम्बीहरू चाहिँ अहिलेको समयमा त्यो महाकुम्भ मेलाको लाभ उठाउन गइराख्नु भएको, सायद तपाईँको फ्यामिलीबाट पनि जानुभयो होला, तपाईँको साथीभाइ पनि जानुभयो होला, होइन। सो यसै गरी विभिन्न ठाउँहरूको आफ्नो एउटा मान्यता रहेको छ, होइन।
विशेष गरी जुन मैले भने चितवनको देवघाटको जुन त्यो भूमि रहेको छ, त्यो त्यहाँ पनि अहिलेको समयमा पावन स्नानको एउटा मान्यता रहेको हो भने त्यहाँ पनि एकदमै अहिले मान्छेहरूको भक्तजनहरूको भिडभाड हामीले देख्न सक्छौँ। तपाईँको फ्यामिलीबाट पनि कोही जानुभयो होला, मेरो फ्यामिलीबाट त गइसक्नु भएको छ होइन। सो यसै गरी विभिन्न ठाउँको कुराकानी गर्नुपर्दा, विभिन्न अब खोला नदीनाला पोखरीको कुराकानी गर्नुपर्दा होइन, सो यसै गरी तपाईँको अनुसार चाहिँ तपाईँले चाहिँ कुन चाहिँ विशेष स्थानको मान्यता तपाईँको जीवनमा छ होइन? अब तीर्थस्थलहरू त छँदै नै छ, जसरी हाम्रो चाहिँ अब पशुपतिनाथ छ होइन, विश्वभरि नै प्रख्यात तीर्थस्थल रहेको छ, त्यो त छँदैछ। त्यसबाहेक तपाईँले आफ्नो मनमा कुनै एउटा विशेष ठाउँलाई एउटा पवित्र स्थानको रूपमा राख्नु भएको छ भने त्यसको विषयमा आज हामी कुराकानी गरौँ। सो त्यो कुराकानी गर्नुको लागि तपाईँले आज हाम्रो नम्बर डायल गर्नुपर्ने हुन्छ 5192002 and 5192003। So आजको विषयवस्तु हामी अलिकता मान्यतासँग जोडिएर होइन, धर्मसँग जोडिएर कुराकानी गरिरहेका छौँ। किन भन्दाखेरि माघ महिना एकदम पवित्र महिना मानिन्छ यसलाई। यो महिना विशेष गरी स्नान गर्ने भन्ने कुरालाई धेरै नै मान्यता दिएको हुन्छ। त्यो पनि विशेष स्थानहरूमा, जसरी अब काठमाडौँ नजिकै कुराकानी गर्ने हो भने चितवनको देवघाटमा अहिले चाहिँ त्यो पवित्र ठाउँमा गएर स्नान गरियो भने धेरै रोग व्याधिहरू सन्चो हुने, त्यसका साथसाथै अरू धेरै मान्यताहरू पनि रहेका छन्। अनि त्यसका साथसाथै अब छिमेकी राष्ट्र भारतको कुराकानी गर्ने हो भने विश्व प्रख्यात महाकुम्भ मेला अहिले उत्तर प्रदेशको प्रयागराजमा चलिरहेको छ, जता अब हामीले पाएको अब सामाजिक सञ्जालमा हामीले पढेको जानकारी अनुसार माघ 1 गते माघे सङ्क्रान्तिको दिन 1.5 करोड व्यक्तिले त्यो प्रयागराजमा स्नान गरेको थियो अरे। जस्ट इमेजिन, एकचोटिमा 1.5 करोड व्यक्तिहरूले नुहाउनु भएको थियो होइन। त्यो माहौल, त्यहाँको त्यो भिडभाड, त्यहाँको त्यो पोजिटिभिटी होइन, त्यो मान्यता, जुन मान्यताले एउटा ठाउँमा एकचोटिमा 1.5 करोड व्यक्तिले त्यो आस्था राख्नुहुन्छ भने त्यसको मान्यता कति छ होला त। त्यसै गरी आजको विषयवस्तु हामी त्यसैसँग जोडेर कुराकानी गरिरहेका छौँ, अलिकता मान्यतासँग जोडेर, अलिकता धर्मसँग जोडेर। So let's talk about that, किन भन्दाखेरि अहिले एकदम पावन महिना माघ महिना चलिरहेको छ। सो यस सेरोफेरोमा we are talking about that special place that holds a special place in your heart. आज यही नै विषयवस्तु रहेको छ। Just keep on dialing our numbers 5192002 and 5192003. So यो इन्फर्मेसनसँगै अहिलेको समय हाम्रो ओपनिङ सङको भएको छ। You guys enjoy the song and be back with that special place which holds a special place in your heart. Welcome back guys, this is Call Kantipur and we hope that you guys loved that song. अनि पक्कै पनि तपाईँहरूको फेभरेट आर्टिस्टहरू हुनुहुन्छ त्यो गीतमा होइन, दिनेन शाक्य एन्ड उषा खड्की। सो दुवैजनामध्ये कोही न कोही तपाईँको पक्कै पनि फेभरेट हुनुहुन्छ होला, राइट गाइज? सो आज अब बिहिबारको यो साँझमा हामी कुन चाहिँ विषयमा कुराकानी गर्दैछौँ भन्ने कुरा अघि यदि तपाईँले हामीलाई 5 बजेदेखि नै लाइभ हेर्दै हुनुहुन्छ भने त आजको विषयवस्तुको विषयमा जानकारी प्राप्त गरिसक्नु भएको होला। इनकेस भर्खरै मात्रै तपाईँले कान्तिपुर टिभी HD on गर्नुभएको छ या भर्खरै मात्रै आफ्नो मोबाइल सेटमा तपाईँले कल कान्तिपुरको फेसबुक पेज खोलेर हेर्दै हुनुहुन्छ हामीलाई लाइभ भनेपछि आजको विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। सो देशभित्र या देश बाहिर कुनै यस्तो विशेष ठाउँ छ जसको चाहिँ तपाईँको जीवनमा या मनमा एउटा विशेष स्थान ओगटेको छ? किन भन्दाखेरि अहिले यो माघ महिनामा विशेष गरी देशभरि, त्यसको साथसाथै इन्डियामा अहिले थुप्रो ठाउँमा अहिले माघे सङ्क्रान्तिदेखि विशेष मेलाहरू लाग्ने गरेको छ, धार्मिक मेलाहरू स्पेसली। किन भन्दाखेरि माघ महिनालाई पनि एकदम पावन धार्मिक महिनाको रूपमा लिने गरिन्छ। सो माघे सङ्क्रान्तिदेखि नै यो महिनाभरि देशको विभिन्न ठाउँमा विशेष गरी जता जता पानीको मुहानहरू छ, पानी भएको ठाउँहरू छ, जसरी कुनै पनि नदीनाला हुनसक्छ, कुनै पनि पोखरी हुनसक्छ, त्यस्तो ठाउँहरूमा विशेष गरी स्नान गर्ने एउटा मान्यता रहेको छ, एउटा चलन रहेको छ, जुन मान्यता हाम्रो स्वास्थ्यसँग पनि छ, हाम्रो एउटा पिस माइन्डसेटसँग पनि रहेको छ। त्यसका साथसाथै ए अब हाम्रो धर्ममा यो गरिन्छ त्यही भएर गर्नुपर्छ भन्ने एउटा चलन पनि चल्दै आएको कुराकानी पनि छ। त्यसै गरी अहिलेको समयमा तपाईँ यदि चितवनमा बसोबास गर्नुहुन्छ भने त तपाईँले यो कुरा थाहा नै छ। त्यसका साथसाथै देशभरिका विभिन्न ठाउँमा बसोबास गरिराख्नु भएको हिन्दू धर्मावलम्बीहरूलाई पनि यो कुरा थाहा छ होला कि माघ महिनाभरि चितवनको देवघाटमा मेला लाग्ने गर्दछ, जता चाहिँ देशभरिबाट विभिन्न ठाउँबाट व्यक्तिहरू भक्तजनहरू गएर स्नान गर्ने जुन एउटा मान्यता चलन रहेको छ। सो धेरैजनाको मनमा देवघाट एउटा विशेष स्थान ओगटेको छ होला देवघाटले होइन। त्यसै गरी अरू अरू विभिन्न ठाउँहरू छ जसको मान्यता तपाईँको मनमा छ, जुन ठाउँमा तपाईँ वर्ष दिनको एकचोटि जाने नै गर्नुहुन्छ होइन। म वर्षको एक न एकचोटि त्यो ठाउँमा जान्छु भन्ने नै तपाईँको मान्यता छ होला। त्यो कुनै एउटा मठ मन्दिर हुनसक्छ, त्यो कुनै एउटा नदी नाला हुनसक्छ होइन। सो आज हामी त्यसको विषयमा कुराकानी गरिरहेका छौँ। किन पनि भन्दाखेरि तपाईँले अब अहिलेको समयमा त हामी सबैजना सामाजिक सञ्जालसँग जोडी नै रहेका हुन्छौँ होइन। सो सामाजिक सञ्जालमा तपाईँले कतै न कतै इन्डियाको उत्तर प्रदेश राज्यको प्रयागराज ठाउँमा महाकुम्भ मेलाको विषयमा पक्कै पनि तपाईँले जानकारी त पाइ नै सक्नुभयो होला। यदि जानकारी पाउनु भएको छैन भने पनि सानैदेखि हुर्किँदै गर्दा अब हामीले धेरै अब बलिउड मुभीहरू पनि हेर्दै आइरहेका जनता हौँ होइन। सो अब कुम्भ के मेले में बिछड़ा हुआ मेरा दोस्त बेटा भन्ने एउटा जुन एउटा डायलग जहिले पनि स्पेसली पहिला पहिला पुरानो पुरानो मुभिजहरूमा हामीले सुन्ने गर्थ्यौँ होइन। हजुर, यही मेलासँग जोडिएर नै त्यो एकदमै फेमस त्यो एउटा डायलग धेरैवटा मुभीमा राख्ने गरिन्थ्यो। किन भन्दाखेरि the example is माघे गते माघे सङ्क्रान्तिको दिनमा यस वर्ष 1.5 करोड व्यक्तिले उत्तर प्रदेशको प्रयागराजमा स्नान गरेका छन्। जस्ट इमेजिन 1.5 करोडको भिडभाडमा इनकेस एक छिनको लागि भए पनि तपाईँ आफ्नो परिवारजनसँग या साथीभाइजनसँग छुट्टिनु भयो भने फेरि भेटघाट हुन कतिको गाह्रो हुन्छ होला। त्यही भएर पनि त्यो डायलग एकदम फेमस पनि भएको हुनाले त्यो मुभिजहरूमा पनि राख्ने गरिन्छ। सो यो डायलग सुनेपछि तपाईँले ए अँ है भन्ने तपाईँको मनमा आएको होला, हो कुम्भको मेला भनेपछि। सो तर कुम्भको मेलालाई चारवटा क्याटेगोरीमा छुट्याइएको छ। सो सबैभन्दा ठुलो क्याटेगोरी हो महाकुम्भ मेला होइन, जुन अघि पनि मैले भने 144 वर्षपछि एकचोटि लाग्ने गर्दछ अरे होइन। जस्ट इमेजिन यो मेलाको कति मान्यता छ होला, कति धेरै मान्छेहरूले यो मेलालाई मान्छन् होला, त्यो ठाउँलाई मान्छन् होला, जुन एउटा मान्यता रहेको छ यो माघ महिनाभरि स्पेसली माघे सङ्क्रान्ति एक दिन 1 गतेको दिन चाहिँ त्यो ठाउँमा गएर स्नान गरियो भने, पूजा अर्चना गरियो भने धेरै कुराहरू जोडिएको छ होला होइन, मनोकामनाहरू, मन शान्तिहरू होइन। त्यसको साथसाथै जुन एउटा मान्यता रहेको छ कि माघे सङ्क्रान्तिको दिन चाहिँ त्यो विशेष ठाउँमा गएर नुहाएपछि छालाको रोग व्याधिहरू पनि सन्चो हुने भन्ने एउटा मान्यता पनि रहेको छ, त्यो पनि त्यहाँ कुराकानी छ होइन। सो त्यही भएर यही कुरालाई मान्यता राख्दै अब इन्डियाभित्रका भक्तजनहरू त छँदैछन्, मान्यता राख्ने व्यक्तिहरू त छँदैछन्, विश्वभरि बसोबास गर्ने भारतीयहरू त छँदैछन्, त्यसका साथसाथै विश्वभरि बसोबास गरिरहेका हिन्दू धर्मावलम्बीहरूको लागि पनि एउटा विशेष स्थान, विशेष मेलाको समय रहेको छ। अहिलेको समय नेपालबाट पनि धेरै थुप्रै व्यक्तिहरू अहिले महाकुम्भ मेलामा स्नान गर्न जानुभएको मैले पनि जानकारी पाइरहेको छु। मेरो पनि धेरैजना व्यक्तिहरू जो मेरो फेसबुकमा हुनुहुन्छ, मेरो फ्यामिली मेम्बर्सहरू अनि साथीभाइहरू धेरैजनाहरू चाहिँ महाकुम्भ मेला जानुभएको मैले चाहिँ थाहा पाइरहेको छु उहाँको स्टोरिजहरूबाट, उहाँको पोस्टबाट होइन। सायद तपाईँको फ्यामिली अनि तपाईँको साथीभाइको ग्रुपबाट कोही न कोही सायद जानुभएको छ भने त्यसको विषयमा पनि हामीलाई जानकारी दिनुहोस्। अनि त्यो ठाउँको पक्कै पनि धेरैजना व्यक्तिहरूको मनमा एउटा विशेष स्थान छ, त्यही भएर उहाँहरू जानुभयो होइन। त्यति टाढासम्म ट्राभल गर्दै हुनुहुन्छ, यहाँ नेपालदेखि जाँदै हुनुहुन्छ, इन्डियाको अरू धेरै टाढा टाढा ठाउँबाट आउँदै हुनुहुन्छ, विश्व देश बाहिरबाट आउँदै हुनुहुन्छ होला इन्डियाभित्र होइन। किन भन्दाखेरि उहाँहरूको मनमा त्यो ठाउँको एउटा विशेष स्थान रहेको हुनाले जति पनि कुरा त्यो ठाउँसँग जोडिएका छन्, जति पनि मान्यताहरू त्यो ठाउँ र त्यो मेलासँग जोडिएका छन्, त्यही भएर उहाँहरू चाहिँ जति अब ठाउँ टाढा भए पनि, जति ट्राभल गर्नु परे पनि, जति पैसा खर्च भए पनि उहाँहरू त्यो ठाउँसम्म पुग्न खोजिराख्नु भएको छ। सो त्यसै गरी कुनै न कुनै त्यस्तो एउटा स्थान छ होला जता चाहिँ तपाईँ जसरी भए पनि होइन त्यो ठाउँमा चाहिँ वर्षको एक न एकचोटि तपाईँलाई पुग्नै मन लाग्छ, या कुनै यस्तो विशेष पर्व हुन्छ त्यो ठाउँमा भने, जसरी 5 वर्षमा गढीमाईको मेला लाग्ने गर्दछ होइन, त्यो समयमा पनि त्यो मेलाको दौरान इन्डियाबाट धेरै भक्तजनहरू आउने गर्नुहुन्छ होइन। सो गढीमाई मेलाको बेला पनि धेरै नै भिडभाड रहने गर्दछ भक्तजनहरू, किन भन्दाखेरि उहाँहरूको मनमा गढीमाई मन्दिर र त्यो मेलाको एउटा विशेष स्थान छ, त्यही भएर उहाँहरू इन्डिया त्यति टाढा इन्डियाबाट ट्राभल गरेर आउनुहुन्छ, त्यति धेरै पैसा खर्च गरेर आउनुहुन्छ। अनि त्यसको साथसाथै श्रावण महिनामा पनि हामीले देख्न सक्छौँ, विशेष गरी इन्डिया त्यही माथि पनि साउथ इन्डियाबाट धेरै भक्तजनहरू बसको बस पुरै रिजर्भ गरेर उहाँहरू चाहिँ साउथ इन्डियाबाट यहाँसम्म ट्राभल गर्दै आउनुहुन्छ श्रावण महिनामा, विशेष गरी पशुपतिनाथको दर्शन गर्नको लागि। किन भन्दाखेरि उहाँहरूको मनमा पशुपतिनाथको एउटा विशेष स्थान छ अनि एउटा मान्यता पनि रहेको छ कि श्रावण महिनामा पशुपतिनाथको दर्शन गरियो भने, बागमती गएर त्यहाँको जल चाहिँ हामीले लियौँ भने के विशेष हुन्छ भने त्यो मान्यताको साथ उहाँ त्यति टाढाबाट ट्राभल गरेर आउनुहुन्छ। सो यसै गरी तपाईँको मनमा पनि कुनै एउटा यस्तो स्थान छ होला जसको लागि तपाईँ वर्षको एकचोटि जति टाढा भए पनि, जति पैसा खर्च भए पनि, जति समय खर्चिनु भए पनि त्यो ठाउँ चाहिँ तपाईँ पुग्न नै खोज्नुहुन्छ अनि पुग्नु पनि भएको छ। आज त्यसको विषयमा कुराकानी गरौँ। किन भन्दाखेरि महाकुम्भ मेलाको यो अहिले समय चलिरहेको छ, यो माघ महिनाको पावन महिनामा। आजको हाम्रो फर्स्ट कलर पनि लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो हेलो, नमस्ते निलमजी।
नमस्ते जयलक्ष्मीजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद छ बहिनी।
के छ त जयलक्ष्मीजी, यहाँको हालखबर, आजको दिन कस्तो रह्यो यहाँको?
सब ठिकठाक छ, राम्रैसँग दिन बित्यो भन्नुपर्छ।
हजुर।
हजुर हजुर।
सो जयलक्ष्मीजी, तपाईँले महाकुम्भ मेलाको विषयमा जानकारी छ?
म त उता महाकुम्भ मेलाकोतिर गएको छैन।
जस थाहा त छ नि अहिले लागिरहेको छ भनेर।
थाहा छ। हजुर हजुर। कति अब अहिले भर्खर भन्नुभयो नि 104 वर्षमा कति 104 भन्नुभयो है? हजुर।
144 वर्षपछि एकचोटि लाग्छ महाकुम्भ चाहिँ।
ए हजुर, ए हजुर हजुर।
हजुर, कुम्भको मेला चाहिँ 12 वर्षमा एकचोटि लाग्छ।
हजुर हजुर। अब यहाँ गढीमाईको लाग्यो नि अस्ति है।
हजुर, गढीमाईको चाहिँ 5 वर्षमा एकचोटि लाग्छ है।
हजुर हजुर।
अनि जुन अब इन्डियाको युपी उत्तर प्रदेश राज्यमा जुन प्रयागराज ठाउँमा लाग्ने गर्दछ, कुम्भको मेला पनि चारवटा क्याटेगोरीको छ। अब जुन हामीले युजली कुराकानी गर्ने चाहिँ जुन कुम्भको मेला छ त्यो चाहिँ 12 वर्षमा एकचोटि लाग्छ।
हजुर
महाकुम्भ भनेर जुन अब नाम दिएको छ त्यो चाहिँ 144 वर्षपछि बल्ल एकचोटि लाग्छ अरे।
हजुर
सो यो वर्ष 144 वर्ष पुरा भएर यो वर्ष चाहिँ लागिरहेको छ होइन, माघ 1 गतेदेखि।
हजुर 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 हजुर।
सो त्यही भएर थुप्रै अब व्यक्तिहरू नेपालबाट पनि गइराख्नु भएको छ है। सो तपाईँले पनि ज्ञान छ, तपाईँको परिवार या साथीभाइ कोही जानु भएको छ महाकुम्भ मेला?
हो। अन्त जानुभएको छ अहिलेसम्म थाहा छैन मलाई।
जानु भएको छैन है यस वर्ष?
बरु नेपालको चाहिँ जानुपर्छ। पहिला त नेपालकै पुरा गर्नु पऱ्यो नि होइन?
हजुर
नेपालको हामी नेपालमा चाहिँ नेपालको जानु पऱ्यो। इन्डियामा बस्नेहरूलाई इन्डिया नजिक उता नजिक हुन्छ नि, त्यस्तो पनि लाग्छ।
हजुर। अब त्यो महाकुम्भ मेला विशेष गरी अब इन्डिया नेपाल भन्दा पनि जयलक्ष्मीजी होइन, त्यो चाहिँ हिन्दू धर्म मान्नेहरूको लागि एउटा विशेष ठाउँ मानिन्छ है।
हजुर हजुर
किन भन्दाखेरि त्यो तिनवटा नदीको एउटा सङ्गम रहेको ठाउँ हो।
हजुर
अनि त्यसमाथि पनि 144 वर्षपछि मात्र एकचोटि लाग्ने गर्दछ। अनि धेरै नै मान्यता पनि छ, त्यो ठाउँमा स्नान गर्यो भने छालाको रोगहरू सन्चो हुने होइन, अब हाम्रो मन पनि शान्त हुने भन्ने धेरै मान्यताहरू रहेको हुनाले अब नेपालबाट पनि थुप्रो जानुहुन्छ महाकुम्भ मेला।
हजुर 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 हजुर।
अब नेपालको कुराकानी गर्ने हो भने चितवनको देवघाटमा अहिले त्यस्तै मेला लागिरहेको छ होइन।
लागिरहेको, त्यहाँ पनि एक महिना लाग्छ क्या अरे?
हजुर, माघ 1 गतेदेखि एक महिना यो महिनाभरि नै लाग्ने गर्दछ होइन।
लाग्छ।
सो तपाईँ कहिले जानु भएको छ देवघाट यो माघको महिना?
हजुर। म देवघाट म गएको छु एकचोटि, पहिले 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 गएको।
ए, जानु भएको छ। कति वर्ष पहिले?
धेरै धेरै वर्ष भयो, त्यही 20-25 वर्षै भयो।
हजुर, त्यहाँ गएर माघ 1 गते नै तपाईँ त्यहाँ स्नान गर्नुभएको थियो कि पछि जानुभएको थियो?
अनि माघ एक गते होइन, वैशाखमा के कार्यक्रम गराएको थियो हामीले, अनि गरममा त्यही बेलामा गएर नुहाएको थियौँ।
ए हजुर हजुर। ए, वैशाखको महिना चाहिँ जानुभएको थियो तपाईँ चाहिँ है?
वैशाखको महिना गएको थियौँ, परिवार यसो गएको थियौँ कार्यक्रम गरेर, कार्यक्रम एउटा लिएर।
हजुर। सो जयलक्ष्मीजी, जसरी अब मैले अब महाकुम्भ मेलाको तपाईँलाई इक्जाम्पल दिएँ है।
महाकुम्भ मेला। हजुर, त्यहाँ महाकुम्भ मेला चाहिँ नि अब त्यो 144 वर्षमा लाग्छ भन्नुभयो होइन?
हजुर हजुर हजुर। सो त्यो त मैले तपाईँलाई एउटा इक्जाम्पल दिएको है।
हजुर, त्यो त धेरै नै भव्य भयो नि, धेरै नै अब धेरै नै ढिलो।
हजुर हजुर। त्यही भएर मान्छेहरूले चाहिँ
यो देवघाटमा पनि नुहाएको छु पहिले। अनि रिडी होला, रिडी त्रिवेणी पनि, अनि अर्को के भन्छ त्यहाँ पनि नुहाएको छु।
हजुर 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 हजुर
रिडीमा पनि गएको छु। त्यो रिडीमा चाहिँ नि माघ 1 गते नै गएको थिएँ। अनि त्रिवेणीमा पनि गएको छु।
हजुर हजुर।
सबै ठाउँमा त्यही नेपालका धेरै जसो ठाउँमा अब नुहायो भन्नु पऱ्यो।
जयलक्ष्मीजी, मैले चाहिँ अब अहिले चाहिँ महाकुम्भ मेलाको तपाईँलाई किन इक्जाम्पल दिएको भन्दाखेरि अब अहिले त्यो चलिरहेको पनि छ अनि धेरै नेपालीहरू पनि गइराख्नु भएको छ भनेर है।
हजुर हजुर हजुर, हो नि हो, तर भन्नु हजुर कसैलाई धेरैलाई थाहा हुँदैन होइन। अब जसको जसको आस्था धर्म संस्कृति होइन, उनीहरू जान्छन् नि, धेरै हिन्दू धर्मावलम्बीहरू धेरै गइरहेको हुन्छन् होइन, त्यो पनि हो।
हजुर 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 हजुर।
श्रद्धा भक्तजनहरू धेरै हुन्छन् नि, नेपालबाट जाने पनि भक्तजन कति हुन्छन् है।
अब जसरी अब हजुर
त्यो धर्ममा आस्था हुनेहरू धेरै छ, समय अनुकूल मिलाएर जान्छन्, परिस्थिति समय अनुकूल मिलाएर जान सकिन्छ।
हजुर हजुर हजुर। अब जसरी अब अहिले धेरैजना भक्तहरू चाहिँ अब इन्डिया गइराख्नु भएको छ होइन, त्यसै गरी अब देशभित्रबाट अहिले हजुर
हजुर, तपाईँ हजुरको रिलेटिभहरू पनि जानुभएको छ?
हजुर, त्यसै गरी देशभरिबाट धेरै जस्तो अहिले देवघाट पनि गइराख्नु भएको छ होइन।
हजुर, हो नि।
त्यसै गरी श्रावण महिनामा होइन पशुपतिनाथको दर्शन गर्नुको लागि इन्डियाबाट थुप्रो भक्तहरू पनि आउने गर्नुहुन्छ है।
हो हो।
त्यसै गरी गढीमाई मेला लागेको बेला पनि थुप्रै भक्तहरू इन्डियाबाट आउनुहुन्छ होइन। सो किन भन्दाखेरि त्यो विशेष ठाउँको लागि उहाँहरूको मनमा एउटा आस्था छ नि त, मान्यता पनि रहेको हुनाले।
हजुर, अब यो ठाउँमा म ठाउँमा यो ठाउँमा म एकचोटि पुग्छु, पुग्नै पर्छ भनेर त्यस्तो मान्यता राखेको हुन्छ नि।
हजुर हजुर हजुर। सो हाम्रो जयलक्ष्मीजी को मनमा पनि कुनै ठाउँको लागि छ
मैले त्यस्तो मान्यता राख्दैन, गयो भने गइहाल्यो, यो ठाउँमा जान्छु भनेर भाकल गरे कसैले गर्छन् नि।
होइन? त्यस्तो भाकल होइन कि, अब भाकल भनेको त अलिकति सिरियस कुरा भयो जस्तो लाग्छ है मलाई चाहिँ।
भाकल भनेपछि
हजुर, अब हुन्छ नि मान्छे मेरो यो कुरा यसो पुगोस् भगवान्, म चाहिँ आउँछु यो चढाउँछु भन्ने हुन्छ नि त।
खास हुँदैन, त्यस्तो चाहिँ खास गर्नु हुँदैन।
हजुर, त्यो भन्दा पनि त्यो भाकल भन्दा पनि अब ए त्यो विशेष एउटा ठाउँ छ, त्यो ठाउँमा एकचोटि जान पाए हुन्थ्यो भन्ने एउटा मनमा एउटा आस्था हुन्छ नि त।
हजुर, हजुर हजुर।
तपाईँलाई कुनै ठाउँ त्यस्तो जान मन छ? कुनै त्यस्तो ठाउँ जान मन छ तपाईँलाई?
अहिलेको उसमा अब
कुनै एउटा विशेष ठाउँ त्यस्तो होइन, एउटा कुनै खास ठाउँ जान मन छ तपाईँलाई त्यस्तो भनेको कि?
विदेश भन्नुभयो? ए हजुर, अब कति अब कहाँ भने अब यतै अब त्रिवेणीतिर नजिक छ, त्रिवेणीहरू भैरवबाट उता नेपालबाट उताबाट नजिक छ नि त।
हजुर
त्रिवेणीतिर गए पनि मिल्छ जानु, त्यस्तो कुनै गाह्रो छैन।
हजुर,
जान आँट आयो भने मन मिल्यो भने त हुन्छ नि, कुराकानी मिल्यो भने त।
होइन एउटा इच्छाको हुन्छ नि त, एउटा इच्छा आस्थाको कुरा होइन। जसरी अब धेरै नेपालीहरू अहिले आस्था भएर इच्छा भएर इन्डिया जानुभएको छ महाकुम्भ मेलाको लागि होइन।
हजुर हजुर हो। हजुर हजुर हजुर
अनि देशभित्रबाट पनि धेरै व्यक्तिहरू अहिले देवघाट गइराख्नु भएको छ है।
हो, धेरै धेरै गएको देख्छु। देवघाट अब एउटा मुख्य तीर्थस्थल त झन् हो नि त, मुख्य मानिन्छ नि त अब नेपालको लागि त है।
हजुर हजुर हजुर। त्यसै गरी तपाईँलाई पनि कुनै त्यस्तो एउटा ठाउँ कुनै जान मन छ?
अब जान मन मैले अब मन त हुन्छ नि, मनमा त हुन्छ, अब यही ठाउँ भनेर किन तोकेन, मन त हुन्छ, इच्छा त हुन्छ।
कुनै यस्तो अहिले ठाउँको नाम सम्झिँदा आएन दिमागमा टक्क?
हजुर,
अलि आएन त्यस्तो कुनै ठाउँ यस्तो सम्झिँदा ठाउँको नाम आएन, याद आएन?
नाम यही देवघाटै मनपर्छ।
हजुर
देवघाट किन काठमाडौँ गयो भने यहाँ नजिक पनि पऱ्यो नि, आधा बाटो त हो नि।
हजुर हजुर, नजिक पनि पर्यो होइन, अनि पवित्र ठाउँ पनि भयो।
देवघाटै नजिक लाग्छ मलाई, देवघाटै राम्रो पवित्र ठाउँ, अब त्यही नै राम्रो लाग्छ। अब उता नारायण नदीहरू अनि यता देव अब त्यो भरतपुरहरू यता त सबै सबै डुल्न पाइयो नि गयो भने, एक दुई दिनको लागि गयो भने त।
हजुर हजुर
चितवन भरतपुर जम्मै गइन्छ, डुलिन्छ है।
है। सो जयलक्ष्मीजी हजुर
उता गैराकोट के उतातिर पनि गएको थिएँ, सौरा पनि गएको थिएँ।
हजुर, आशा गरौँ है अब तपाईँको होइन यो माघ महिनामा देवघाट जाने होइन त्यो समय जुरोस् है।
हजुर हजुर।
धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा है त।
हस् हस् बहिनी, हस्, बाई।
हस्, bye bye, thank you. So जयलक्ष्मीजी हुनुहुन्थ्यो होइन। सो उहाँको मनमा चाहिँ होइन देवघाट जाने मन छ। फेरि एकचोटि त उहाँ गइसक्नु भएको छ, तर अब जुन मान्यता छ विशेष गरी यदि हामी देवघाट गएर हामी स्नान गर्ने हो भने माघ महिनामा गएर गर्दा चाहिँ त्यसको अत्याधिक हामीले लाभ प्राप्त गर्न सक्छौँ गाइज होइन। सो धेरैजनाको त्यो इच्छा रहेको छ होला। आशा गर्छु जति पनि नेपालीहरूले माघ महिनाभित्र देवघाट गएर स्नान गर्ने इच्छा गर्नुभएको छ भने उहाँहरूको इच्छा पुरा होस् यो महिनाभरि भन्दै अहिलेको हाम्रो समय ब्रेक भएको छ। You guys enjoy the song and be back with that special place which holds a special place in your heart. And welcome back guys, this is Call Kantipur, and Call Kantipur today is all about your belief, your faith and yes, your mindset. किन भन्दाखेरि आज हामी कुराकानी गरिरहेका छौँ त्यो एउटा विशेष स्थान जसले चाहिँ तपाईँको मन मस्तिष्कमा एउटा विशेष स्थान ओगटेको छ अनि तपाईँलाई होइन त्यो विशेष स्थानमा वर्षको एकचोटि एकदमै जाने मन हुने गर्दछ, या तपाईँले त्यो ठाउँमा अहिलेसम्म जानुभएको छैन भने एकदमै ठुलो जाने इच्छा छ भने आज त्यसको विषयमा हामी कुराकानी गरिरहेका छौँ कल कान्तिपुरमा। किन भन्दाखेरि अहिलेको समयमा अहिलेको जुन यो महिना रहेको छ माघ महिना एकदमै धार्मिक अनि पावन महिनाको रूपमा लिन्छ। त्यसका साथसाथै अहिले श्री स्वस्थानी व्रत पनि चलिरहेको छ जुन पौष शुक्ल पूर्णिमादेखि सुरु भएको अहिले एक महिनासम्म चलिरहने जुन यो स्वस्थानीको व्रत रहेको छ, त्यो व्रतको दौरानमा काठमाडौँमा रहेको साँखु पनि एकदमै विशेष ठाउँ, त्यसको पनि एउटा विशेष स्थान रहेको छ होइन। त्यसै गरी देशभरिबाट पनि यो एक महिना जुन यो स्वस्थानीको व्रतको समयको बेला जुन एक महिना लामो त्यो ठाउँमा मेला लाग्ने गर्दछ, देशभरिबाट विभिन्न ठाउँबाट त्यो ठाउँमा स्नान गर्न धेरै भक्तजनहरू जाने गर्नुहुन्छ। किन भन्दाखेरि उहाँहरूको मनमा त्यो ठाउँको लागि एउटा विशेष स्थान छ, एउटा विशेष मान्यता छ। त्यही भएर अब काठमाडौँ नजिकै छ, काठमाडौँको बासिन्दाहरू त जाने नै गर्नुहुन्छ होइन। तर त्यसको साथसाथै देशभरि विभिन्न ठाउँबाट पनि भक्तजनहरू आउने गर्नुहुँदछ, ट्राभल गर्दै टाढा टाढाबाट होइन, कति धेरै समय खर्चिनुहुन्छ, कति धेरै पैसा खर्चिनुहुन्छ। किन भन्दाखेरि त्यो ठाउँको लागि उहाँहरूको मनमा एउटा विशेष स्थान छ, विशेष मान्यता रहेको छ। अनि अर्को कुरा, अहिलेको समय महाकुम्भ मेलाको त चर्चा परिचर्चा विश्वभरि छँदै नै छ, त्यसको विषयमा यहाँले पनि जानकारी पाइसक्नु भएको होला। 144 वर्षपछि जुन महाकुम्भ मेला अहिले उत्तर प्रदेश, इन्डिया उत्तर प्रदेशको प्रयागराजमा लागिरहेको छ, त्यसकै आज अब सेरोफेरो पनि रहेको छ। त्यसका साथसाथै जुन माघ महिना श्री स्वस्थानीको एक महिनाको जुन यो व्रतको समयको छ, त्यही सेरोफेरोमा आज हामी कुराकानी गरिरहेका छौँ। हेलो, अलराइट, सो कलर हुनुहुन्थ्यो तर उहाँको लाइन डिस्कनेक्ट हुनु पुगेको छ, बट नो वरिज, तपाईँले हाम्रो नम्बर्सहरू फेरि पनि डायल गरेर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। अनि तपाईँको लागि तपाईँको मनमा रहेको त्यो विशेष स्थानको विषयमा हामीलाई जानकारी दिन सक्नुहुन्छ। त्यसको लागि numbers are 5192002 and 5192003। So आज हामी अलिकता धर्म, संस्कृति, आस्थासँग जोडेर कुराकानी गरिरहेका छौँ। अनि सो हाम्रो कलर फेरि पनि लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ छिट्टो। हेलो,
हेलो,
हेलो, नमस्ते, यहाँको शुभ नाम?
नमस्कार नमस्कार नमस्कार, काभ्रेबाट।
पुरुषोत्तमजी।
हजुर
हजुर, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हजुर, ठिक छ।
हजुर हजुर, आजको विषयवस्तुमा जानकारी भयो यहाँलाई?
तपाईँको टपिक मन लाग्यो, ठिक छ। तपाईँको वेटिङ पनि थियो होइन कान्तिपुरको।
हजुर, के भन्नुभयो?
अनि मेरो चाहिँ मोबाइल अलिकति बिग्री, अलिकति ट्रबल पनि भइरहेको छ मोबाइल। अनि एउटा घरमा एउटा डग पनि एक्सपायर भएको थियो, अनि बिस्तारै मात्र बोलेको मैले त ठिक छ। ऊ के शिला निलमजी, हाम्रो यो तपाईँले चाहिँ उताको भन्नुभयो है, अब देवघाट पनि एकदम नजिक छ, नजिक नजिक नै छ देवघाट।
हजुर हजुर,
देवघाट चाहिँ नजिक छ है। त्योभन्दा पनि नजिक चाहिँ नि साँखु हो। एउटा चाहिँ भन्न उहाँ जयलक्ष्मीजीले सोध्नुभयो, काठमाडौँ अगाडि चाहिँ मेला लाग्छ एक महिनासम्म है।
हजुर हजुर, ओ
अनि यस्तै गरेर अलिकति गुमसुम भएको चाहिँ यो पनौती हो, म बसिरहेको ठाउँ।
पनौती।
त्यहाँ चाहिँ नि 12 वर्षको एकचोटि मेला लाग्छ, 78मा लाग्यो, 90मा लाग्छ।
हजुर, हो, पनौतीको मेला पनि एकदम प्रख्यात छ।
अब लाग्ने चाहिँ 12 वर्षको अहिले ल्याएर किंवदन्ती जोडेको मेला चाहिँ मकर मेला लाग्ने चाहिँ 12 वर्षमा हो। तर पनि हाम्रो ठाउँमा पनि अलिकति यसो आउनुहोस् भन्न खोजेँ नि, कहीँ कहीँ यसो गयो भनेको जस्तै
हजुर, सो पनौतीको मेला चाहिँ 12 वर्षमा एकचोटि लाग्छ हो?
लाग्छ। हजुर, 78मा लाग्यो समथिङ, 80, अब 90मा लाग्छ होला।
हजुर हजुर हजुर
मैले एउटा त्यो अङ्कलले, चाचाले, मेरो अङ्कलले यो एउटा लेखिरहेको एउटा किताब हेरेको थिएँ मैले।
हजुर, कुन सालमा लागेको थियो?
ल म मऱ्यो, हजुर हजुर, 78मा लागेको थियो है, माघमा लागेको थियो, एक महिना पुरै लागेको थियो।
कुन सालमा लागेको थियो? 80 सालमा? 78मा? हजुर, अब 90मा लाग्छ त्यसो भए।
अब पनि लाग्छ यहाँ। मतलब भनेको चाहिँ नि अब गुमसुम यो माधव डाँडा भन्ने त्यो तपाईँको साँखुको चाहिँ नि यहाँ कुन हो दिनमा जेठमा चाहिँ ल्याउँछ यहाँ।
हजुर पुरुषोत्तमजी, अब पनौतीको मेलाको पनि एउटा विशेष मान्यता छ होइन, 12 वर्षमा एकचोटि लाग्ने गर्दछ है।
ल्याएपछि चाहिँ अलिक हजुर छ त
सो विशेष गरी जति पनि अब व्यक्तिहरू पनौतीको मेलाको लागि जान्छन् होइन, त्यहाँको विशेषताहरू के के हो त त्यो पनौती मेलामा?
होइन, एउटा यो जस्तो पलाती पलाती भनेर भन्छु है तपाईँलाई म।
हजुर हजुर,
पलाती भनेको चाहिँ नि पहिला राख एकचोटि, तपाईँलाई उ बेला पनि एकचोटि मैले के कार्यक्रममा एउटा यो कन्ट्याक्ट गरिसकेको छु। एकचोटि मानव जन्मिएर पलाती, पलातीको अपभ्रंश भएर अनि पनौती भएछ।
ए हजुर हजुर हजुर,
यो राख्नै पर्ने एकचोटि हजुरलाई पनि भनेको यो कुनै दिन यसो टेलिफोनमा हजुरको के टिभीमा काम परेन भनेदेखि आएर एकचोटि यसो भेटेर, मलाई भेटे पनि नभेटे पनि त्यहाँ यसो आयो भनेदेखि एकदम पुण्य भएको ठाउँ है, जीवनमा एकचोटि मानव भएर आउनुपर्ने एउटा ठाउँ भनेर राखेको छ।
हजुर हजुर हजुर,
पलाती भनेको चाहिँ नि त्यो तपाईँको पहिला राख्नुपर्ने ठाउँ, त्यसलाई अपभ्रंश भएर पनौती भएछ है।
ए हजुर हजुर। सो मानव भएर जन्मेपछि एक न एकचोटि त्यो ठाउँमा पाइला टेक्नै पर्छ।
अनि यो एकचोटि आएर राख्नुपर्ने ठाउँ भनेर पलाती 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 भनेर नेवारी टोनमा भन्दा भन्दा यसलाई अनि पनौती भएछ यो है।
हजुर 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 हजुर
अनि मन्दिरै मन्दिरको सहर म बसिरहेको छु।
हजुर,
अब यहाँ पनि त्यही हो, तपाईँको खानेपानीको आपूर्ति अलिक कमी। मेरो रोसी धुलिखेलमा दिइरहेको यो ठाउँ अब यो कार्यक्रममा यो इनकेस नजोरौँ है। आज दिनभरि यही कुरामा म ओरार्सेज्यू मेयरजीहरूसँग कुरा गरिरहेको थिएँ। म पनि बिजी मान्छे, तर के भनेदेखि यहाँको मान्छेलाई झुक्याएको जस्तो गरेर के गरेर चाहिँ धुलिखेलका साथीहरूले खाइरहेको छ, त्यो पनि केही छैन, नो डाउट। तर के भनेदेखि यो ठाउँमा चाहिँ नि निलमजीलाई भन्दाखेरि मलाई कुरा गर्न मन लागेर कुरा गरेको है, नमोबुढामा धेरै जान्छ।
हजुर हजुर
यो पलाती भन्ने ठाउँमा चाहिँ नि एकचोटि नमोबुद्धबाट आउँदाखेरि चाहिँ हाम्रो मेयर साहेबले चाहिँ कसरी चाहिँ यहाँ मान्छेलाई एट्याक गरेर गर्छ र? अब तपाईँले हजुरलाई भन्छु, म भोलि शुक्रबार म मात्र बोलेँ है हजुर, पर्सि शनिबार यहाँ हाट बजार एउटा लगाइरहेको छ अहिले, त्यति प्रचार त छैन।
हजुर।
अब त्यसकारण त्यो गर्दाखेरि पनि एउटा धार्मिक किंवदन्तीलाई जोडेर हाम्रो नगरपालिकाले तपाईँको 12 वर्ष एकचोटि मात्र मेला गर्नुपर्छ भन्ने छैन कि एकचोटि चाहिँ गऱ्यो भनेदेखि पनौतीको विषयमा विशेष आभार गरेर कुरा गरेँ मैले है। अनि हजुरको पेरिफेरीको यो विषयवस्तुमा चाहिँ नि साँखुमा पनि मेला चाहिँ लाग्छ, त्यहाँ वर्षको एकचोटि मजासँग लाग्छ, निरञ्जनजीलाई थाहा छ।
हजुर है। सो पुरुषोत्तमजी, हजुर अब समय मिल्यो भने होइन म पक्कै पनि होइन अब 2090 सालमा पनौतीको मेलामा होइन सहभागी हुन आउने नै छु है।
अब उहाँ चाहिँ नि उहाँ देवी थान लाग्छ। त्यो भने त अब विथआउट अब 8, 10, 9 वर्ष बाँकी छ, 8-9 वर्ष होइन, भए पनि एक दुईचोटि यसो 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 हुँदाखेरि चाहिँ नि 9 वर्षपछि जान्छ भन्ने कुरा चाहिँ नि इन्टेक नलिएर यसो
हजुर, त्यति त बाँचिएला नि होइन। हजुर हजुर, सकेसम्म अब छिटै पनि आउला होइन यसो।
नमोबुद्ध आउँदाखेरि अथवा कहीँ जाँदाखेरि चाहिँ एकचोटि यो जीवन भन्ने चिज त अपरम्पार छ नि है, एकचोटि कहिले चाहिँ नि फ्याँक्नु पर्ने भन्ने एउटा अनुसूची छ।
हजुर हजुर हजुर, हस् हस्,
अनि यहाँ चाहिँ बर्मानी छ, महादेव छ, त्यो महादेव पनि किंवदन्ती ठ्याक्क जोडेको उहाँ महादेव भने अहिले फेरि हस् ल अब त्यसरी चाहिँ मैले तपाईँको स्पेस पाएँ, मैले कुरा गरेँ।
हजुर। ओके पुरुषोत्तमजी, हजुर अब हाम्रो ब्रेकको समय पनि हुन थाल्यो है, त कल गरिदिनु भयो होइन, पनौतीको मेलाको विषयमा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यस्तो पावन धाम है, पावन धाम, त्यसको लागि मैले खर्च गरेर कुरा गरिरहेको छु।
हजुर हस्, हजुर हस् हस्, धेरै धेरै धन्यवाद है त।
ल आउनुहोस् है, जम्मै तपाईँको मिडियाबाट थाहा पाएको मान्छेले थाहा पाओस् है।
हजुर हस् हस्, हजुर हस् हस्, thank you पुरुषोत्तमजी, धन्यवाद।
मैले यो यति बोलाउँ है हजुर। ल निलमजी, धन्यवाद।
Alright guys, so yes, अब हाम्रो पुरुषोत्तमजी पनौतीबाट हुनुहुन्छ, उहाँले पनौतीमा पनि लाग्ने विशेष त्यो मेलाको विषयमा पनि जानकारी दिनुभयो। सो थ्याङ्किङ हिम अहिलेको लागि we are now heading towards our break. ब्रेकपछि as you know we do on every Thursday Kantipur subscribe and ड्राइभको lucky draw. Alrighty guys, so we are ready with the box for the lucky draw. तपाईँलाई थाहा नै छ, विगतका 2 हप्तादेखि हामी हरेक बिहिबार गर्दै आइरहेका छौँ कान्तिपुर सब्सक्राइब एन्ड ड्राइभको लकी ड्र। सो हरेक बिहिबार हामीले विकली लकी ड्र गर्ने गर्दछौँ। त्यसको साथसाथै हामीले बाई मन्थली लकी ड्र पनि गऱ्यौँ गएको बिहिबार। सो आज फेरि पनि हाम्रो विकली लकी ड्रको समय भइसकेको छ। Let's see आज हामी कुन चाहिँ 7जना व्यक्तिहरूलाई लकी बनाउनेछौँ। सो तपाईँहरू पनि यसै गरी लकी हुन चाहनुहुन्छ भने काठमाडौँ पोस्ट र कान्तिपुर दैनिक सब्सक्राइब गर्नुहोस्, तपाईँको नाम यहाँ आउनेछ and then you will be lucky through call Kantipur. So here we start आजको हाम्रो लकी ड्र। यसो पछाडि कपाल गरौँ होइन, हात साथ क्लियर गरौँ। Alright, so let's shuffle, पहिला सफल गरौँ मजाले। अलराइट, सो आजको हाम्रो पहिलो विकली लकी ड्र विनर हुनुहुन्छ Adarsh media house Narayangarh. So पहिलो विनरलाई धेरै बधाई। सेकेन्ड विनर is हाम्रो Trishakti law firm Mustang Pokhara. So Trishakti law firm Mustang Chowk Pokhara, धेरै बधाई हाम्रो second winner. And the third, आज हामीले 7वटा विनर पाउनेछौँ, दुईवटा पाइसकेका छौँ। तेस्रो विनर हुनुहुन्छ निरोज श्रेष्ठ फर्पिङबाट। निरोज श्रेष्ठ फर्पिङबाट हाम्रो तेस्रो winner. And the fourth one, okay, fourth winner Purnabhakta Shrestha नैठीबाट हुनुहुन्छ। धेरै धेरै बधाई तपाईँलाई, हाम्रो फोर्थ विनर। अब फिफ्थ, ओके ल सबैतिर ल हाम्रो फिफ्थ विनर हुनुहुन्छ सुरेन्द्र मगर इटरीबाट। धेरै धेरै बधाई यहाँलाई। हाम्रो सिक्स, सेकेन्ड लास्ट विनर आजको Thamel Plaza Hotel and Suites Thamel हुनुहुन्छ, धेरै धेरै बधाई। अनि आजको हाम्रो अन्तिम विजेता हाम्रो विकली लकी ड्रको हो, एकछिन मजाले सफल गरिदिन्छु। ओके, वैकुण्ठ भण्डारी बुटोलबाट हुनुहुन्छ, ट्रिपल बी, धेरै धेरै बधाई। यहाँ हुनुभएको छ आजको हाम्रो विकली लकी ड्रको सातौँ लकी विनर। सो हाम्रो सातैजना लकी ड्र विनरले पाउनुहुनेछ आजको विकली लकी ड्रमा अल्ट्रा इन्फ्रारेड स्टोभ। धेरै धेरै बधाई। पक्कै पनि होइन, अहिले हरेक कुरा हामीले इलेक्ट्रिकल भएर कामकाज गरिरहेका छौँ। सो खाना पकाउने कुरामा पनि हामीले ग्यासभन्दा पनि सस्तो सुलभ यदि हामीले इलेक्ट्रिकल कुरा प्रयोग गर्न सक्यौँ भने एकदमै सजिलो हामीलाई। So congratulations to all 7 winners. So फेरि पनि यहाँलाई हामी जानकारी दिन चाहन्छौँ, यसै गरी हरेक हप्ताको विकली लकी ड्रमा विनर हुन चाहनुहुन्छ, त्यसै गरी बाई मन्थली एन्ड मन्थली त्यसपछि बम्परमा तपाईँ विजेता हुन चाहनुहुन्छ, लकी हुन चाहनुहुन्छ भने just go and subscribe Kantipur Patrika र the Kathmandu post. त्यसपछि तपाईँहरू यो स्किमको लागि एलिजिबल हुनुहुन्छ। So guys, with this very important note, आजको यो एपिसोडबाट this is me Neelam Chand and our entire team takes a leave. One more time, congratulations to all the winners. भन्दै you guys have a great evening ahead. Keep on watching Kantipur TV. Bye bye. I'll see you tomorrow.